नमस्कार, म हेम थापा। म खास पीडितको चाहिँ सानो बुवा, मेरो आफ्नै नजिकको परिवार भएको कारणले गर्दाखेरि पीडितको आमा चाहिँ मेरो जेठी सासू हुनुहुन्छ। खास पहिलादेखिको अब कुरा गर्नु पर्दाखेरि चाहिँ साडु दाई मेकानिकल मास्टर हुनुहुन्थ्यो। त्यहाँबाट राम्रै कमाइ धमाइ गर्नुहुन्थ्यो। अब हुँदाहुँदै अब मान्छेको शरीर हो, अनि बिमार हुनुभयो। बिमार भइसकेपछि पत्ता लागेन, 2-3 वर्षपछि पत्ता लाग्यो कि किडनीको बिमारी भनेर। अनि त्यसपछि काम गर्न जान सक्नु भएन। त्यति बेला कमाउँदाखेरि चाहिँ कोठामै हुनुहुन्थ्यो र अनि कमाउन नसकिसकेपछि अवस्था धेरै गम्भीर भयो र घरको अवस्था अब टाढा नै गाह्रो भयो। यो त 3-4 अब 3 भाइ छोरा 2टा छोरी थिए। उसलाई पढाउन र हुर्काउन त्यति बेला सजिलै भएको थियो भनेदेखि बिरामी भइसकेपछि भएन। अनि उपाय नलागिसकेपछि अनि त्यहाँबाट अब यहाँ हाम्रै अब गाउँ समाज र अब भनौँ न वडाबाट यसो समन्वय गरेर भए पनि यसो ऐलानी जग्गामा बस्नुभयो अहिलेसम्म। अनि बस्दा बस्दै अहिले अब बुढाहरू अलिअलि पढ्यो, 12-13 भन्दा पढ्न पाइएन, किन भन्दा अब आर्थिकको कारणले गर्दाखेरि पढ्न पाइएन। अब के गर्ने त भन्दा विदेश जानु पऱ्यो। विदेश जानलाई अब स्वदेशमा बसौँ, रोजगारी पनि छैन, जानुपर्ने विदेशै हो। अहिले 10 पास गरे कि अब पहिल्यै पासपोर्ट बनाएर राख्नुपर्ने अवस्था छ अहिले। त्यस कारणले गर्दाखेरि अब बुवा पनि अब उसको अब जुन पीडितको सुजन सुवेदीको बुवा भरत सुवेदी, कृष्ण सुवेदी भनेर उसको नाम छ, खड्गबहादुर सुवेदी भनेर। अब म यहाँ हाम्रो अवस्था गम्भीर छ, के गर्ने बुवा, म कमाउन जान्छु भनेर। अब दाइ पनि बाहिरैतिर थियो, अब कमाउन गएको थियो, उसको पनि कमाइ धमाइ नभएको कारणले गर्दाखेरि या आर्थिक स्थिति डामाडोलै बसिरहेको थियो। र ऊ पनि अब गयो, 8-10 महिना कति बस्यो उहाँ कमाउनु भनेर गयो। गइसकेपछि अनि त्यही त हो नि, अब मान्छेमा पैसाले जे गर्छ पैसाले नै गर्छ। आर्थिक अवस्था घरमा त्यस्तै नाजुक अवस्था भएको कारणले गर्दाखेरि ऊ बाध्यताको रूपमा जानुपर्ने भयो। अब कहाँ जाने भन्दाखेरि त अब त्यहाँ उसमा अब लडाइँमा त आर्मी खुल्याएर चाहिँ त्यहाँको यो रसिया भन्छ कि युक्रेन भन्छ, त्यहाँ अब भएपछि अलिकति तलब पनि बढी आउने भयो भने चाहिँ मेरो बाउको इलाज पनि म राम्रोसँग गर्न पाउँछु भन्ने आशाले ऊ त्यहाँ गयो। गइसकेपछि अब एकपल्ट गयो, गएर एकपल्ट त उसले गर्यो, ऊ कन्ट्याक्ट गर्यो, ठिक छ यहाँ पनि ठिकै छ भनेर सान्त्वना उसलाई पनि दियो र उसले पनि सान्त्वना दियो कि घर परिवारमा टेन्सन नमान्नु, राम्रोसँग बस्नु, राम्रोसँग खानु, म कमाउन गएको छु बुवा मम्मी दाजुभाइ यसै भनेर भन्यो। त्यसपछि उहाँ छिर्यो। छिरिसकेपछि यो अर्को लडाइँमा चाहिँ अनि ऊ त्यहाँबाट लापत्तै भयो। कहाँ गयो के गर्यो कतै पनि थाहा भएन। नभइसकेपछि अनि त्यहाँबाट अब यहाँ अब कोलाहल मच्यो, अब छोरो छैन, छोरो त अब आफ्नो 10 महिना कोखमा राखेर हुर्काएर बढाएर पढाएर विदेश लखेट्न पऱ्यो, किनकि अब नेपालमा त रोजगारी पनि छैन, कुनै केही पनि छैन, कल कारखानै छैन। अनि त्यो कारणले गर्दाखेरि विदेशी अब जानु पऱ्यो। अनि अब पस्यो, अब उहाँ पसिसकेपछि अब छैन, लापत्ता भयो। लापत्ता भएपछि यहाँ कोलाहल हो। कोलाहल भइसकेपछि के भयो भन्दाखेरि पछि बुझ्दै जाँदाखेरि चाहिँ अब उनीहरू उसो आर्मीले, उताको आर्मीले समाएछ। जुन दुई तर्फीको आर्मी हुन्छ त्यहाँ भिडन्त हुँदाखेरि त्यता समाएर उनीहरूले भन्छ अब कति महिनासम्म बङ्करमा राख्यो के गर्यो त्यो कसैलाई केही पनि थाहा भएन। यहाँ आत्तिएर बसेका छौँ हामी। अनि अब उताबाट अनि पछि धेरै पछि 1-1.5 वर्षपछि चाहिँ माने बल्ल कि फोन आयो क्या अरे होइन, फोन आयो। फोन आइसकेपछि अनि बाबा कहाँ हुनुहुन्छ, उसको पहिला प्राथमिकता भनेको बाबा, बाबा कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कस्तो छ अहिले बुवाको उसको शरीर कस्तो छ, उपचार भइरहेको चाहिँ छैन भन्ने कुरो भयो। अब यहाँ अब ठिकै छ, अब त्यतिकै भन्यो विदेश गएको छोरालाई त्यति अब यस्तो छ उस्तो छ भन्ने कुरो भएन, यहाँ राम्रै छ भनेर भन्ने भयो। अनि हुँदा हुँदै अब उतातिर अब फस्यो, छोरा उतातिर फसेर समाएर बसिएको छ, यतातिर अब बुवा बित्नु पोहोरको साल बित्नु हो, आज 1 वर्ष भयो। पोहोरको साल दसैँमा ठ्याक्कै दसैँको उसमै टिकातिर बित्नु भयो। बितिसकेपछि अनि त्यहाँबाट पछि अनि उताबाट चिठी आयो फेरि।
चिठी आइसकेपछि ल चिठी आएर अनि के कस्तो छ, बुवालाई कस्तो छ, म यस्तो ठाउँमा छु भन्ने कुरा गर्यो। अनि एकपल्ट उहाँको युक्रेनको उसबाट जेलबाट चाहिँ आर्मीले के भनेर ल तिमीहरूको घर परिवारसँग बोल भनेर दिँदाखेरि चाहिँ के भएछ भनेदेखि उसले बोल्यो। बोल्दाखेरि अनि त्यहाँबाट नमस्कार गरेर प्राथमिकता दियो कि कसलाई दियो भन्दाखेरि हाम्रो रेणु दाहाल, जो रेणु दाहाल जो हुनुहुन्छ भरतपुरको उप मेयर हुनुहुन्छ, उहाँको नाम लिएर बाबा तपाईँ जानुहोस्, जसरी भए पनि त्यहाँ भरतपुर जानुहोस् र रेणु दाहाल दिदीलाई भेटेर मेरो उद्धार गरिदिनुहोस् भनेर तपाईँले विनम्र अनुरोध गरिदिनुहोस् है भनेर भन्यो। भन्दाखेरि अब या अब रेणु दाहाललाई अब पुग्या हो नपुग्या हो त्यो थाहा भएन। अब त्यहाँबाट अनि अलि अलि पछि पछि आएर भएन यो कुरो चाहिँ अब के गर्नु गर्दाखेरि पनि नसक्ने भइसकेपछि अब के गर्ने भन्दाखेरि अब सामाजिक सञ्जालमा हालौँ भनेर अनि सामाजिक सञ्जालमा हालेर अलिअलि अनि यताउता अहिले समाचार निस्किसकेपछि छ्याप छ्याप निस्किसकेपछि अनि त्यहाँबाट सबैले अनि अलिकति चासो पनि दिन थाल्यो। हाम्रो सरकार निकायले चाहिँ चासो दिएकै छैन। यो कुरोमा चाहिँ म भन्छु कि सरकार निकायले चासो यदि दिएको भएदेखि हाम्रो विदेशीएर बसेका कति मान्छेहरू बिरामी भएर बसेका, कति चाहिँ मान्छेको अपहरण पर बसेका यस्ता यस्ता मान्छेहरू चाहिँ हाम्रो सरकारले पहल गरिदिने हो भनेदेखि जति पनि चाँडै चाँडै उपचार के भयो भने अब सन्चो भयो भने बिसन्चो भए पनि राम्रो भयो भने कमाएर आए पनि नकमाएर आए पनि ल है तिमीहरूको हाम्रो नेपालीको बच्चाहरू यसरी आउँछ, यति समयमा आउँछ भनेर निर्केल चाहिँ हाम्रो सरकारले दिन सकेन। अहिले अब सरकार बदलिन्छ, 6-6 महिना पनि पर्दैन, 3-3 महिना 2-2 महिना 4-4 महिना सरकार बदलिरहन्छ। तर सरकार सबैमा जाने चासो चाहिँ जनतालाई नदिने भइरहेको छ यो कुरोहरू। हेर्नुहोस्, अब चाहिँ मैले चाहिँ के भन्न चाहन्छु भनेदेखि जति पनि हाम्रो यो सामाजिक सञ्जालमा सबैले सेयर गरिदिनु होला। र अर्को कुरो हाम्रो सरकारले राम्रोसँग के गरी हुन्छ, कसरी हुन्छ, अब उहाँको युक्रेनसँग समन्वय गरेर हुन्छ कि त्यहाँ राजदूतावासहरूसँग समन्वय गरेर हुन्छ, के गरी हुन्छ, तपाईँहरूले चाहिँ राम्रोसँग त्यहाँ समन्वय गरेर झिकाइदिने काम गर्नुहोला। र अर्को कुरो के हो भने उही हाम्रो जुन सुजन सुवेदीको साथमा बसेका त्यहाँ उसमा जेलमा परेका दाजुभाइहरू हुनुहुन्छ, त्यहाँ नानी बाबुहरू हुनुहुन्छ, त्यो उनीहरूको आमा बुवा को को हुनुहुन्छ र कहाँ कहाँ हुनुहुन्छ तपाईँहरू तुरुन्त सम्पर्कमा आएर तपाईँहरूले पनि विनम्र अनुरोध हाम्रो सरकारलाई गर्नु पर्यो, टक्राउनु पर्यो। र सरकारले जसरी हुन्छ के गरी हुन्छ छोरा आमाको उसमा चाहिँ काखमा झिकाइदिने काम गरिदिनु पर्यो। नमस्कार, यही मेरो कुरो।